रातको 10:30 बजे लक्ष्मी राजवंशी रेस्टुरेन्टबाट साइकल चढेर निस्किन्। त्यो उनी जीवित देखिएको अन्तिम पुष्टि भएको क्षण थियो। त्यसको करिब 4 घण्टापछि फुकुओकाको नदीमा एक मानिसले पानीमा केही अनौठो वस्तु देखे। बिहान 5:45 बजे प्रहरीले त्यही नदीबाट लक्ष्मीको शव निकाल्यो। घरदेखि झन्डै 2 किलोमिटर टाढा, तर प्रश्न त्यहीँबाट सुरु हुन्छ, त्यो रात वास्तवमा के भएको थियो? लक्ष्मी राजवंशी 25 वर्षकी थिइन्। झापाको भद्रपुर 7 की लक्ष्मी 2023 मा विद्यार्थी भिसामा जापान पुगेकी थिइन्। फुकुओकाको चुओ वार्डमा बस्दै उनी भाषा विद्यालयमा पढ्थिन् र रेस्टुरेन्टमा पार्ट टाइम काम गर्थिन्। जापानमा नयाँ जीवन र भविष्य बनाउने सपना बोकेर पुगेकी लक्ष्मीको जीवन अगस्त 18 को रात अचानक रोकियो। रातको 10:30 बजे काम सकेर उनी साइकलमा एक्लै निस्किन्। त्यसपछि करिब 11 बजेतिर उनको सामाजिक सञ्जालको खातामा नेपाली भाषामा एउटा भिडियो पोस्ट भएको देखियो। त्यसमा व्यक्तिगत तनाव वा अन्तर्द्वन्द्वतर्फ सङ्केत भएको बताइए पनि उक्त पोस्ट लक्ष्मीले नै राखेकी हुन् कि होइनन् र त्यसको घटनासँग प्रत्यक्ष सम्बन्ध छ कि छैन भन्ने कुरा सार्वजनिक रूपमा प्रमाणित भएको छैन। त्यसपछि उनीसँग सम्पर्क भएन। बिहान करिब 3 बजे लक्ष्मीकी एक परिचितले उनी हराएको भन्दै प्रहरीलाई खबर गरिन्। खोजी सुरु भयो, तर करिब 5:45 बज्न लाग्दा खोजीको दिशा नै बदलियो। नदीमा एक व्यक्तिले पानीमा केही देखेपछि प्रहरीलाई खबर गरे। प्रहरी र दमकल घटनास्थल पुगे। नदीबाट महिलाको शव निक्लियो। पहिचान भयो, उनी लक्ष्मी थिइन्। शव तेन्जिन सबवे स्टेसनबाट करिब 600 मिटर टाढा भेटिएको थियो। लक्ष्मीले टी-सर्ट र सुरुवाल लगाएका थिइन्, तर खुट्टामा जुत्ता थिएन र व्यक्तिगत सामान पनि भेटिएन। सुरुमा यो नदीमा डुबेर भएको दुर्घटना हुन सक्ने आशंका गर्न सकिन्थ्यो, तर अनुसन्धान अघि बढ्दै जाँदा घटनाले अर्कै रूप लियो। पोस्टमार्टममा लक्ष्मीको अनुहार र टाउकोमा कडा वस्तुले प्रहार गरे जस्ता चोट देखिए। हातमा पनि चोटपटक थिए, जसलाई प्रहरीले आत्मरक्षाका क्रममा लागेका हुन सक्ने सङ्केतका रूपमा हेरेको बताइएको छ। मृत्युको ठ्याक्कै कारण भने तत्काल पूर्ण रूपमा स्पष्ट छैन, तर चोटका यी सङ्केतले घटनालाई सम्भावित हत्याको कोणबाट अनुसन्धान गर्ने आधार दियो। त्यसपछि अनुसन्धान लक्ष्मीको वासस्थानसम्म पुग्यो। नदीको किनारामै रहेको अपार्टमेन्टको कोठामा रगतका दाग र सङ्घर्ष भएको सङ्केत भेटिए। तर सबैभन्दा रहस्यमयी कुरा, घरमा जबरजस्ती प्रवेश गरिएको कुनै स्पष्ट चिन्ह थिएन। यदि बाहिरबाट कसैले जबरजस्ती प्रवेश गरेको थिएन भने आक्रमणकारी घरभित्र कसरी पुग्यो? यो प्रश्नको उत्तर अझै सार्वजनिक भएको छैन। अर्को ठूलो प्रश्न शवको दूरी हो। लक्ष्मीको अपार्टमेन्ट नदीको किनारामै थियो, तर शव त्यहाँबाट करिब 2 किलोमिटर टाढा नदीको अर्को भागमा भेटियो। त्यसो भए उनी घरबाट नदीसम्म कसरी पुगिन्? के उनी आफै त्यहाँ पुगिन्, दुर्घटनावश पानीमा परिन् वा कसैले शव त्यहाँ पुर्यायो? अनुसन्धानले यी सम्भावनाहरूको जवाफ खोजिरहेको छ। घटनाको गम्भीरता हेर्दा फुकुओकाका प्रहरीले 70 सदस्यीय विशेष अनुसन्धान टोली गठन गरेको छ। लक्ष्मीले घटना अघि कुनै विवाद वा समस्याबारे प्रहरीमा उजुरी दिएको प्रमाण सार्वजनिक भएको छैन। अनुसन्धानका क्रममा 5 जनालाई नियन्त्रणमा लिएको समाचार आएको छ। सार्वजनिक जानकारी अनुसार उनीमाथि अपराधी ठहर हुने गरी अन्तिम निष्कर्ष आएको छैन। टोकियो स्थित नेपाली दूतावासले पनि घटनाबारे जानकारी लिएको र जापानी प्रहरीबाट अनुसन्धान भइरहेको जनाएको छ। परिवारले छोरीको शव नेपाल ल्याउने प्रक्रिया अघि बढाइरहेको छ। एउटा परिवारका लागि यो केवल अनुसन्धानको विषय होइन, आफ्नो मान्छे किन र कसरी गुम्यो भन्ने जवाफको प्रतीक्षा हो। लक्ष्मी जापान पुगेकी थिइन् पढ्न, काम गर्न र भविष्य बनाउन, तर एउटा रातले उनको त्यो सपना समाप्त गरियो। आज पनि केही प्रश्न अनुत्तरित छन्। लक्ष्मीको मृत्यु कसरी भयो? शव नदीसम्म कसरी पुग्यो? नियन्त्रणमा लिएका 5 जनाको वास्तविक भूमिका के हो? र त्यो रातको अन्तिम केही घटनामा वास्तवमा के भयो? नदीले लक्ष्मीको शरीर त फिर्ता गर्यो, तर त्यो रातको सत्य अझै अनुसन्धानकै बीचमा छ। 2 किलोमिटरको त्यो दूरी केवल भौगोलिक दूरी होइन, त्यही दूरीभित्र लुकेको छ एउटा परिवारले खोजिरहेको जवाब। लक्ष्मी राजवंशीको कथा यहीँ समाप्त हुँदैन, किनकि सबैभन्दा ठुलो प्रश्न अझै बाँकी छ। त्यो रात घरभित्र वास्तवमा के भएको थियो? तपाईँलाई के लाग्छ? यो घटनामा भएको यथार्थ चाहिँ के थियो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।